आज 23 तारिक मे महिना 2026 हाम्रो यो शान्तिकी रानी गिर्जा तुरुक सदामको निम्ति यो अति नै अनुग्रहपूर्ण समय भएको छ। कारण झन्डै एक वर्षको लगानीमा अन्तमा यो मण्डलीले पनि यति सुन्दर गिर्जा पाउन सक्यो। आज त्यसैको उद्घाटन थियो। यसको उपलक्ष्यमा म विशेष गरी पेपल फाउन्डेसन रोमबाट हामीले अलिक सहायता पाउन सक्यौँ। साथै आर्चडायोसिस अफ कोलोन जर्मनीले पनि हालैमा अलिकति सहायता दिन सक्यो। त्यसले गर्दा यहाँको जनताले परिश्रम गरेर उठाएको त्याग तपस्या, श्रमदान सबै जोडजाड गर्दाखेरि यति सुन्दर गिर्जाघर बनाउन सकियो। र म पेपल फाउन्डेसनका जनहरूलाई, इटलीको जनहरूलाई, रोमको जनहरूलाई उहाँहरूको त्याग परिश्रमको निम्ति, कन्ट्रिब्युसनको निम्ति धन्यवाद दिन चाहन्छु यहाँको पब्लिकको नाममा। साथै डायोसिस कोलोन जर्मनीको हरेक जेनरस जनहरूलाई पनि यहाँ शान्तिकी रानी पल्लीवासीको नाममा, डायोसिस अफ दार्जिलिङ सिक्किमको नाममा धन्यवाद टक्राउन चाहन्छु।
आज यो चर्च हाम्रो निम्ति चाहिँ एकदमै एउटा एसेट बनेको छ। हाम्रो लागि चाहिँ एउटा खुसीको समय यो गिर्जाघर पाउँदाखेरि। आज जुन चाहिँ उद्घाटन भएको छ, बिसप स्वामीले यहाँ जुन चाहिँ हामीलाई एउटा समर्पण गरेर दिनुभएको छ, त्यसको निम्ति हामी आभारी छौँ, ऋणी छौँ र कृतज्ञता प्रकट गर्दछौँ।
विशेष रूपले हाम्रो यो नवनिर्माण जुन चाहिँ चर्च बनिएको छ र यसमा हाम्रो दार्जिलिङ डायोसिसको रेभरेन्ड बिसप स्टिभन लेप्चालाई पनि हामी धन्यवाद टक्राउँदछौँ। उहाँले हाम्रो यहाँको जुन चाहिँ एउटा चर्च भव्य बनिनुपर्छ भन्ने जुन चाहिँ उहाँको सोच थियो, अनि त्यो सोचलाई उहाँले सर्वप्रथम राखिकन हाम्रो निम्ति यो प्रोजेक्ट गराइदिनु भएकोमा विशेष गरी हामी बिसप स्टिभनलाई पनि धन्यवाद टक्राउँदछौँ। साथसाथै हाम्रो दार्जिलिङ डायोसिसका चान्सलर साथै ट्रेजरर फादर स्विटलाई हामी विशेष रूपले धन्यवाद टक्राउँदछौँ है। उहाँकै निगरानीमा, उहाँकै सहयोगद्वारा अनि उहाँले नै आर्किटेक्टदेखि इन्जिनियर सबै ल्याइकन हाम्रो यो सम्पूर्ण अहिलेसम्म बनिएकोमा विगत 2 वर्षदेखि शारीरिक रूपमा साथै उहाँ सम्पूर्ण आफ्नो हेल्थलाई पनि पर राखेर दार्जिलिङ टाढोदेखि 4 घन्टाको यात्रा गरेर यहाँ कमसेकम हप्ता या 15मा एक खेप आइकन यो 2 वर्षको अवधिमा उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। र यसको निम्ति पनि हामी फादर स्विटलाई हाम्रो पल्ली मण्डलीको तर्फबाट धन्यवाद अनि कृतज्ञता प्रकट गर्दछौँ। साथसाथै सँगसँगै हाम्रो फर्मर फादर जुन चाहिँ पल्ली पिता हुनुहुन्थ्यो फादर फ्रेडरिक देवान, अनि विशेष गरी अहिले हाम्रो फादर हुनुहुन्छ फादर जेरार्ड लेप्चा, र उहाँहरू दुईजनाले पनि धेरै सहयोग गर्नुभयो अनि धेरै सहायता उहाँहरूले गर्नुभएको छ यो पल्ली अनि यो मण्डलीको जुन चाहिँ यो नयाँ गिर्जा खडा गर्नको निम्ति। उहाँहरूलाई पनि हामी धन्यवाद साथै कृतज्ञता प्रकट गर्दछौँ। अनि विशेष रूपले हाम्रो सम्पूर्ण मण्डलीवासीहरू जसले धेरै सहयोग गर्यो है, आर्थिक रूपमा उहाँहरूले परिवारको तर्फबाट, पर्सनल लेभलबाट अनि विशेष गरी श्रमदान गरेर है आज यो खडा भएको छ। यसको निम्ति हामी सम्पूर्ण पल्लीको तर्फबाट उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँदछौँ।
र यस चर्च निर्माणमा हामी प्रत्येक परिवारले श्रमदान दिएका छौँ। प्रत्येक बिएसीलाई झुन्ड झुन्ड बनाएर हामी यहाँ काम गर्थ्यौँ है। र यसरी यो काम गर्दाखेरि एउटा प्रभुको मन्दिरको निर्माणको कार्य गर्दाखेरि हाम्रोमा धेरै एकता आयो। कारण अब हाम्रो मण्डलीमा कोही आर्थिक अवस्था कमजोर भएका, जसले चाहिँ अब रोजगारी गरेर खाने व्यक्तिहरू पनि छन्, अब उहाँहरू पनि चर्चको लागि समय दिए। र त्यसो गर्दाखेरि चाहिँ अब यहाँ कुनै पक्षपात या भेदभाव है, एउटा एकतामा हामीले काम गर्न सक्यौँ। र त्यो गर्दाखेरि चाहिँ धेरै अब हुन त हामीले एक दिनमा मात्रै होइन, एक दिन सघाएर मात्रै होइन, तर धेरैपल्ट हामीले यसरी झुन्ड बनाएर काम गर्न सक्यौँ है। र त्यसको फलस्वरूप त्यसले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ।
म अब यहाँ एज अ प्यारिस प्रिस्ट 2025 जुलाई 13 तारिक चाहिँ म यहाँ एउटा एज अ पल्ली पुरोहित हाम्रो बिशप स्वामीबाट नियुक्त भएको थियो। अनि त्यसमा आएकै दिनै यहाँ जुन काम सुरु भइरहेको थियो, मलाई एकदम पोजिटिभ फिल भयो मान्छेहरूबाट, उहाँको रेस्पोन्सबाट, उहाँको त्यो कोलाबोरेसनबाट। यो चर्च अनगोइङ थियो, के गर्नुपर्ने, कसो गर्नुपर्ने, तर फादर हामी गर्नुपर्छ, ए हामीले गरेन भने कसले गर्छ? अन्त जुन दिन उहाँहरूलाई काम खटाइन्थ्यो कसले पनि नाइ भनेन, जहिले पनि उहाँहरू आएर बलुवा, गिटी, सिमेन्ट सबै हामीहरू मान्छे लाउनु परेन, हाम्रो मण्डली नै आफै नै यथाशक्ति गरेर आफै बोक्नुभयो। र उहाँले यो आजको दिनसम्म पनि यो के चाहिन्छ चर्चभित्र, हामीले बाहिरबाट सहयोग पाए हामी आफै पनि गर्नुपर्छ भने उहाँले धेरै आफ्नो आफ्नो परिवारबाट धेरै नै सहयोग पुर्याउनु भएको छ। आफ्नै चर्च, आफ्नै मण्डली, आफ्नै गाउँ भनेर उहाँले त्याग गरेर आजको यो दिनमै हामीले देख्न पायौँ। अनि यो चर्च, नयाँ चर्च पनि हामीले देख्न पायौँ अनि उद्घाटन पनि गर्नु पायौँ। अनि एज अ होल मैले प्यारिसनर्सबाट चाहिँ एकदम पोजिटिभ रेस्पोन्स पाएँ पोहोरदेखि नै अहिलेसम्म पनि, अनि आउने दिनहरूमा पनि उहाँले यही पोजिटिभ रेस्पोन्स नै गर्नुहुन्छ भन्ने आशा राखेको छु।
साँच्चै नै जब हामी विश्वासमा आउँछौँ, यो सबै जोडिँदाखेरि चमत्कार हुँदो रहेछ भन्ने कुरो छ। यो सानो रकमले बनिने कुरा त अहिले त सोच्न पनि सक्दैनौँ, तर यो सबै हुन गयो। सबै मानिसहरूको उनै प्यारो येशू ख्रीष्टप्रतिको विश्वास मात्र होइन, तर उहाँप्रतिको प्रेम, अघोर प्रेमको कारण यो गिर्जा बनिएको छ। अब जुन गिर्जामा लगातार दैनिक मिसा बलिदान र आइतबारे पछि जनताको निम्ति मिसा बलिदान चढाइन्छ। यो मिसा बलिदान न केवल क्रिस्चियनको लागि, तर यो बलि त सबै मानिसको पक्षमा चढाइने ठुलो भेटी हो। गिर्जाको विशेष मतलब चाहिँ त्यही छ र हामी आन्तरिक हृदयबाट सबैलाई धन्यवाद टक्राउँदै अनि विशेष गरी यहाँको पल्ली पिता फादर जेरार्ड भर्खर आउनु भएको हो, जोसिलो छ, अब उत्तरोत्तर मण्डलीलाई अगुवाई गर्न सक्नुहुनेछ भनेर म विश्वस्त छु। अनि विशेष यस क्षणमा मसँग रहने सधैँ Father Sweet Singh, bursar and minister and treasurer अनि चान्सलर पनि हो। मैले मेरो त ड्रिम सपना मात्रै बताएँ, तर उनले नै इन्जिनियरहरू ल्याएर सबै लेखाजोखा गर्ने कामहरू, हिसाब किताब, प्लानिङ सबै उहाँकै हो। र म यस क्षणमा सबै पल्लीवासीको नाममा फादर स्विट सिंह जो दार्जिलिङमा बस्नुहुन्छ, धेरैपल्ट उहाँ आउनुभयो, त्यसको लागि म personally I want to thank him and express my gratitude to him. May God continue to bless him and bless everyone who have contributed so much.
र आजको यो हाम्रो जुन चाहिँ ब्लेसिङ साथै इनागुरल सेरेमनी एकदमै भव्य रूपमा भएको थियो है। र यसमा हाम्रो सिक्किमका सम्पूर्ण नर्थ इस्ट साथै साउथ इस्ट दिल्लीका पल्लीहरूलाई हामीले निमन्त्रणा दिएका थियौँ। मण्डलीवासीहरू पनि आउनुभएको थियो र विशेष रूपले आजको मिसा बलिदान एकदमै राम्रोसँग हुन सक्यो। परमेश्वरको आशिष अनि अनुग्रहको हामीले अनुभव गर्न सक्यौँ।
अब यो पल्लीवासीको निम्ति यो बाहिर देखिने सुन्दर गिर्जा बनाउनु कति कष्ट गर्नुभयो, कति परिश्रम गर्नुभयो, त्यसरी नै अब आत्मिकी मन्दिर बनाउनु, यीशु बस्ने मन्दिर त हृदय हो र त्यो हृदय रूपी तपाईँको मन्दिरलाई सुन्दर बनाउने क्रममा तपाईँको विश्वास निर्माणको परिश्रम अघि बढाइरहनुहोस्। अनि त तपाईँहरू आफै नै आनन्दित हुँदै साक्षी दिँदै अगाडि बढ्नु सक्नु नै हुनेछ।